སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ་བདག་གི་སྤྱི་བོར་པདྨའི་གདན་བཞུགས་ལ་བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ། ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། नमस्कार तपाईँहरू सबैजनालाई। अनि आज हाम्रो पद्म कुमारी राणा मगर, पद्म देवी राणा मगर आमाको चाहिँ आज 21औँ पुण्यतिथि। अब कति समय भनेको कति छिटो बितेर जाने तपाईँ हामीले देखिसक्नुभयो। यस्तै हो, अब हाम्रो जीवन पनि त्यसरी बितेर जान्छ। हुँदा हुँदै हाम्रो पनि एक दिन मर्ने दिन आउँछ, त्यो सबैले अवगत भएको कुरा हो। म उमेर सानो हो, म सानो हो, म उमेर गयो भनेर केही फरक पर्दैन है। जब समय आउँछ, राजा पनि यो सबै छोडेर जानुपर्छ। यो अनित्यको संसारमा ढिलो चाँडो हामी सबै जानुपर्छ। र अब जीवन मेन कुरो चाहिँ अब जानु त सबै जानुपर्छ, मानवको जुनी लिएपछि तर जीवनलाई चाहिँ कसरी अर्थपूर्ण बनाउने, एउटा मानिसको चोला त पायो, तर यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। मानिसको जुनी लिएको पनि अर्थपूर्ण हुन्छ, पछिको जुनी पनि राम्रो हुन्छ, योभन्दा राम्रो, योभन्दा राम्रो, होइन? अब पहिला जुनीको पुण्यले त यो जुनी पायो, त्यतिको पाएको होइन, यो जुनी त धेरै पुण्य गरेको फल हो नि त। मानिसको जुनी भनेको धेरै पुण्य गरेर पाएको जुनी हो, यो त्यतिको पाएको होइन है। हाम्रै आँखा अगाडि कति देख्छ, कोही बाँदर, कोही कुकुर, यिनीहरू पनि प्राणी हो नि त। आखिर किन उनीहरूले चार खुट्टा टेकेर हिँड्ने, जङ्गलमा बस्ने, कस्तो रूप भएर जाने, हामी चाहिँ कस्तो त्यस्तो गरेर जन्मियो भनेदेखि सबै आफ्नो आफ्नो कर्मको फल हो। बुद्ध धर्मले के भन्नुहुन्छ हाम्रो शास्त्रमा? लेनम क्याम्ने नाचोकले दिई प्रवृत्ति नाचोक छे भन्नुहुन्छ। विभिन्न कर्मले चाहिँ विभिन्न प्राणीहरूको चाहिँ उत्पत्ति भएको है छ नि। मानिसहरू पनि कोही अब खुट्टै नभएको जन्मिने बित्तिकै, कोही कोही जन्म लिएको दुइटै आँखा नभएको पनि जन्मेको छ नि त। मैले इन्डियामा देखेको एउटा आमा, माग्ने आमा रहेछ मधेसीको, तिनवटा बच्चाको आँखै छैन जस्तो गाला जस्तो यहाँ त। अनि त्यस्तो जुनी के गर्ने त? बिजोग भयो नि त्यस्तो जुनी लियो भने। कमसेकम हामीले आँखा देख्ने, कान सुन्ने, बोल्न जान्ने सबै सक्षम छ नि त। त्यस्तो जुनी त्यतिकै पाउँदैन नि त। ओहो, मैले चाहिँ पक्कै पनि पहिला जुनीको राम्रो कर्म गरेको रहेछु, यस्तो जुनी पाएको रहेछु, कुनै एउटा सोच राख्नु पऱ्यो। यो जुनी पनि अनित्य हो, कहिले के हुन्छ कुनै ग्यारेन्टी छैन। तपाईँसँग नराम्रो कर्म छ भने, तपाईँ लङ्गडे हुनुपर्ने कर्म छ भने जीवनको सुरु सुरुमा राम्रो भयो, पछि लङ्गडे भएर जान सक्छ, होइन? अब तपाईँले पहिलाको जुनीमा कसैको आँखा फुटाइदिएको छ, किरा फट्याङ्ग्राको आँखा फुटाइदिएको छ, चराचुरुङ्गीको आँखा फुटाइदिएको छ भने त्यो कर्मको फल पनि निश्चित रूपमा भोगेर यो जुनीमै पछि अन्धा भएर जान पनि सक्छ। कुनै किराको चाहिँ हात खुट्टा बचाइदियो भने फेरि हामी के हुन्छ, हाम्रो हात खुट्टा पनि केही न केही कारणले भाँचेर हामी त्यस्तो भएर जान्छ कि। जे गर्नु त्यही फल छ भन्छ, कर्मको फल भनेको त्यस्तो हो। त्यही कारण पुण्यमा जोड्नुपर्छ, पुण्यमा जोड्नुपर्छ भन्ने कारण त्यो हो। तपाईँले पुण्यमा जोडिन सक्यो भने, पुण्य कर्म गर्दै गयो भने तपाईँको पाप शुद्ध हुँदै जान्छ। पाप शुद्ध हुँदै गएपछि तपाईँले दुःख भोग्नुपर्ने कर्महरू चाहिँ के हो? शुद्ध भयो नि त। शुद्ध भयो भने त्यो दुःख हामीले भोग्नु परेन नि त। त्यस्तो हुन्छ है। त्यही कारण पुण्यमा जोड्नुपर्छ भन्ने कारण त्यो। पुण्य भनेको चाहिँ एउटा अन्धकार कोठामा चाहिँ उज्यालो किरण पसेको जस्तो तपाईँको जीवनको उज्यालो पस्छ। उज्यालो पसेपछि तपाईँको जीवन उज्यालै उज्यालो हुन्छ। यो कुराहरू चाहिँ मनमा राख्नु होला। अब त्यही हो है, अब जीवन त्यस्तै हो, होइन? आजभन्दा भोलिभन्दा समय, महिना, दिन बितेको थाहै हुँदैन, होइन? अब पहिला कस्तो थियो, अहिले कस्तो थियो, आफू पनि हेर्नु होला। अब उहाँ बित्नु भएको आज 21 दिन कति छिटो भयो नि, हिजो जस्तो लाग्छ, होइन? दाह संस्कार गरेको हिजो जस्तो लाग्छ, आज 21 दिन बितिसक्यो। अब हाम्रो पनि जीवनमा हाम्रो आयुमा चाहिँ 21 दिन घटेर गइसक्यो। जस्तो तपाईँ 3 वर्ष बाँच्नेवाला छ भने 21 दिन घट्यो भने कति दिन बाँकी भयो त? त्यसरी जस्तै घाम उता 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 जाँदै छाया नजिक नजिक आउँछ नि त, हाम्रो दिन बित्दै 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 जान्छ, हाम्रो मरण पनि नजिक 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 आउँछ। त्यो बिचमा चाहिँ ओहो, मसँग यसरी आनन्दसँग रमाइलो गरेर बस्ने मसँग फुर्सद छैन, म यसरी सांसारिक कुरामा भुलेर बस्ने फुर्सद छैन मसँग, म त मर्नुपर्छ।
के न के पुण्य लगेर जानुपर्छ, मसँग समय छैन भनेर चाहिँ अनि पुण्यमा जोड्नुपर्ने चाहिँ एकदम महत्त्वपूर्ण देखिन्छ है। त्यही कारण चाहिँ अनि आजभन्दा भोलिभन्दा हाम्रो पनि त दिन आउँछ, हामी लगेर जानु त पुण्य हो। त्यही कारण पुण्यमा जोडिनु होला। अलिकति तपाईँहरू यङ जेनेरेसनको मान्छेहरू होइन, अलिकति रङ्गी चङ्गी रमाइलो लाग्छ, अब ज्ञान शिक्षाको कुराहरू त्यति मिठो लाग्दैन, तर यो वास्तविक कुरा हो नि त, जीवनको तथ्य हो नि त। यो भनेको चाहिँ जीवनको तथ्य हो। अब नाचगान रमाइलो गर्ने भनेको त क्षणिक हो, त्यसले केही पनि पाउँदैन, पैसा सक्ने, जिउ दुख्ने होइन, मन भुल्ने, मन बिग्रिने मात्रै हो। अट्याचमेन्ट भनेको दुःख हो नि त होइन, अट्याचमेन्ट दुःख हो, रिस के भन्छ एङ्गर पनि दुःख हो, जेलसी पनि दुःख, सबै दुःख हो नि त। बुझ्यो भने अट्याचमेन्ट भयो भने मान्छे त्यसको लागि के केसम्म गर्छ होइन, त्यो कुरा पाएन भने आत्महत्या गरिदिने हो, त्यो कुरा गुमायो भने जिन्दगीभरि डिप्रेसन गरेर अनि मनको रोग लागेर मानसिक तनाव भएर बस्नुपर्ने, त्यो सबै त्यो नबुझेर हो। आखिर एक दिन त सबै छुट्छ। त्यो प्रकृतिको नियम हो, मिलनको अन्त्य बिछोडमा हुन्छ, जन्मको अन्त्य मरणमा हुन्छ भनेर बुद्धले भनेको छ नि त। त्यस्तै समय आइपऱ्यो भने हामीले स्वीकार्नु पनि पर्छ त, पर्छ। बुद्ध धर्म बुझेको मान्छेहरू चाहिँ अलिकति फरक हुन्छ कि जीवनमा केही सङ्कट आए पनि सहन सक्ने त्यसको क्षमता हुन्छ। नबुझ्नेहरू चाहिँ खालि मनमा गाँठो बनाएर, पीडा बनाएर, रोएर आफै आफै दुखी बनाएर बस्छ नि त। र बुझ्ने मान्छेहरू चाहिँ ओ आखिर जीवन त्यस्तो त हो नि, म मात्रै होइन सबै मान्छे छोड्नुपर्छ, यो त प्राकृतिकको नियम हो। अब दुखी भएर रोएर के गर्नु, त्यो मान्छे फर्किने पनि होइन, त्यही कारण आफू पनि त जानुपर्छ एक दिन भनेर बुझ्यो भने चाहिँ त्यो अलिकति आफैले सान्त्वना मिल्छ नि त, आफै शान्ति हुने हो। त्यो कुराहरू चाहिँ बुद्धले देशना गर्नुभएको छ है। मनको मेन कुरो चाहिँ मन शान्ति गर्ने कुराहरू, ध्यान गर्ने कुराहरू, यो कुराहरू तपाईँहरूको मनबाट आउनु। र आज चाहिँ 21 दिन, 21 दिन चाहिँ अब हाम्रो मरण पछिको सबैभन्दा महत्त्वपूर्ण दिन हो। कर्मकाण्ड भने अस्ति मैले भनेको थिएँ तपाईँहरूले, 21 दिनसम्म चाहिँ मृतकलाई चाहिँ वर्तमानको कुराले बढी चासो दिन्छ कि हामीले पनि उसको नाममा पूजाहरू गरिदिने र उहाँले पनि आमाले पनि अब हामीलाई चासो दिने, त्यो गर्दाखेरि ठ्याक्कै जुड्छ नि त, के भन्छ कनेक्सन भयो नि त। त्यस कारण चाहिँ उहाँलाई एकदम राम्रो हुन्छ है। त्यही भएर अब आमाको कामहरू एकदम राम्रो भइरहेको छ। अब अस्ति दाह संस्कारको दिनबाट अहिलेसम्म, किन भन्दा आमा पनि एउटा श्रद्धा धर्ममा आस्था गर्ने व्यक्ति हुनुहुन्थ्यो, बुद्धलाई सम्झिने व्यक्ति हुनुहुन्थ्यो होइन। मैले सुने अनुसार अन्तिम साससम्म पनि बुद्ध बुद्ध भन्दै हुनुहुन्थ्यो होइन आमाले। अब त्यस्तो त्यही उहाँको कर्मको फल हो। आज 21 दिनको पूजा होइन, धेरै लामाहरू लगभग 20-25 जना लामाले उहाँको पूजा गरिदिनु भनेको ठुलो कुरा हो यो होइन। उहाँ चाहिँ अब भाग्यमानी ठान्नुपर्छ, धेरै ठुलो कुरा हो। उहाँको यो पुण्यको फल पनि हो है। तपाईँहरू जस्तो आफन्त पाउनु, छोरा पाउनु भनेको उहाँको पुण्यको फल हो नि त, जो कोहीले जुर्दैन। प्रायः जस्तो त मरिसकेपछि ए छिटो छिटो गर्नु, सफा गर्न पायो भने बेकार पैसा खर्चको काम के गर्नु भनेर सोच्छ नि, तर त्यसको महत्त्व बुझ्दैन नि त। त्यस कारण अनि आज 21 दिनको पुण्यतिथि एकदम राम्रो भइरहेको छ। अब अहिले हामी आमाको चितालाई चाहिँ त्यो कागज त्यो मिल्दैन हो, त्यसमा बोलाएर अब हामीले देख्दैन, तर उहाँको चिता आउनुहुन्छ आज है। ऊ त्यो कागजमा बस्नुहुन्छ उहाँको चिता। त्यो कागज चाहिँ उहाँको शरीरको स्वरूप हो, प्रतीक। र उहाँको चितालाई चाहिँ गुरुले सक्दो प्रयास गरेर चाहिँ माथि अब बुद्धको भुवनमा स्थापित गर्ने कोसिस गर्छ। अब गुरु पनि अब दक्ष हुनु पऱ्यो, मेन कुरो चाहिँ। अब अहिलेको समयमा चेला पनि त्यस्तै, गुरु पनि त्यस्तै हुने कोसिस गर्ने हुन्छ। अब ग्यारेन्टी दिन सक्दैन, उहाँको कर्म पनि कस्तो त्यसमा भर पर्ने कुरा हो। तर हामीले चाहिँ सक्दो कोसिस गर्ने र उहाँको त्यहाँ चाहिँ नि आज बुद्धको वचनहरू सुन्न पायो भने त्यो सुनेकोले पनि धेरै कर्म क्लेशहरू शुद्ध भएर एउटा उहाँलाई अभिषेक, बुद्धको यो विधि हो नि त, यो विधिद्वारा चाहिँ अनि कलशको अभिषेकहरू उहाँलाई दिएर उहाँको चित्तलाई, त्यसपछि उहाँको चित्तलाई वाङहरू बुद्धको प्रतिबिम्बहरू देखाएर यो बुद्धको वाङ तपाईँले लिनुहोस्, यो बुद्धलाई चाहिँ पुकार्नुहोस् भनेर चाहिँ उहाँले मार्गदर्शन गराएर चाहिँ अनि यो बुद्धको उपायद्वारा यो पूजा विधिद्वारा चाहिँ र उहाँको चित्तलाई चाहिँ माथि तारेर त्यसपछि उहाँको कर्म क्लेश चाहिँ त्यो कागजमा रहन्छ अरे कि त्यो कागजमा रहेपछि त्यो कर्म क्लेशले पनि यो पञ्चज्ञानको आगो बनेन भयो, पञ्चबुद्धको आगो। यो आगोमा चाहिँ पाँचवटाको रङ हुन्छ नि तपाईँले, गाढा निलो, सेतो, पहेँलो होइन, कालो, हरियो, त पाँचवटा रङ हुन्छ। त्यो पाँचवटा रङ चाहिँ के हो? पञ्चबुद्धको प्रतीक हो रे। त्यसले चाहिँ अनि त्यो कागज दहन गर्दाखेरि अनि आमाको बाँकी रहेको त्यस कर्म क्लेश चाहिँ शुद्ध भएर आमाले चाहिँ राम्रो जुनी लिने हो, त्यस्तो हुन्छ है। अब हुन त 49 दिनसम्म चाहिँ रहन्छ भन्छ, त्यो ग्यारेन्टी हुँदैन। त्यो 49 दिनभित्र जुनी लिन पनि सक्छ, तर 49 दिनपछि चाहिँ रहँदैन प्रायः जस्तो चित्तहरू चाहिँ।
पृथक, किनभने समयको अवधि हुँदो रहेछ नि। यो जुनी सकेर अर्को जुनी लिनु पऱ्यो भने त्यो बिचमा चित्तको यात्रा चाहिँ 49 दिनको यात्रा हुन्छ, भर्दो हुन्छ त्यसलाई। अब आज मेन सबभन्दा महत्त्वपूर्ण क्षण चाहिँ आज हो, 21 दिनको। अनि त्यसपछि अब प्रत्येक हप्ता अब आफ्नो कक्षा अनुसार अब कतिजना हुन्छ, लामा 4 जना, 5 जना, 6 जना, आफ्नो कक्षा अनुसार एउटा एउटा पूजाको आयोजना गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। अनि जाने मान्छे गइसक्यो, अब हामीले कसरी हुन्छ, उहाँको चाहिँ अन्तिम विदाई हो नि त यो, उहाँको अन्तिम विदाई पनि, अन्तिम कर्महरू पनि हामीले राम्रोसँग गरिदियो र उहाँलाई पनि सन्तुष्टि हुने, त्यो कर्मको पुण्यले उहाँले पनि राम्रो जुनी पाउने त्यो निश्चित छ है। यति नै होला, अझै समय पनि सकेको छ। तपाईँहरूको मनमा राख्नुहोला, जीवन अनित्य छ, मरण निश्चित छ है। आज भन्दै भोलि भन्दै बर्थडे भन्छ, हामी लोसर आयो, खुब रमाइलो गर्छ नि त। तर जीवनको एक एक वर्षको आयु घट्दै गइरहेको छ।